विशेष है, च्यानल मार्फत हामीलाई हेर्नुभएका सम्पूर्णलाई अभिवादन। र विशेष अभिमन्यु फ्यान्स क्लबको पक्षबाट साथै राइजिङ भोइस एन्टरटेनमेन्टको संयुक्त पहलमा हामीले आज अभिमन्यु भाइलाई है, जुनियर the पाएट आइडल सिजन 1 को कन्टेस्टेन्ट हुनुहुन्छ अभिमन्यु, र जसलाई हामीले यो कन्टेस्टेन्टमा विजय हासिल गराउनको निम्ति है त्यसको टेवा पुर्याउँदै हामीले आज यहाँनिर सानो क्याम्पिङ गरिरहेको छ चौरस्तामा। यति नै हो हाम्रो कार्यक्रमको मेन थिम चाहिँ आजको चाहिँ।
आज विशेष अतिथिहरूलाई कसलाई बोलाउनु भएको छ?
विशेष अतिथि हामी समक्षमा त हाम्रो वरिष्ठ अतिथि नै हाम्रो राइजिङ भोइस एन्टरटेनमेन्टका भक्ति भाइ छन्, साथसाथै उनको एन्टायर टिम छन्। साथसाथै हामी समक्ष आज साहित्यिक संस्थाबाट सहयोग पुर्याउन आउनुभएको छ, जो चाहिँ कला सङ्गम मञ्चबाट हुनुहुन्छ, मुस्कान समूहबाट हुनुहुन्छ। यस्तै यस्तै हामीसँग धेरैजना सहयोगीहरूको एउटा सहयोगमा हामीले यो कार्यक्रम गरिरहेको छौँ।
हजुरहरूले अभिमन्यु फ्यान क्लबबाट है दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ कि एउटा अभिमन्यु भाइ जुन चाहिँ दार्जिलिङको एउटा गाउँले छोरो हो, सानो भाइ हो है, र म यो भन्न चाहन्छु कि आजको दिनमा अभिमन्यु मात्रै एउटा नेपाल जस्तो अन्तर्राष्ट्रिय यो कवि एउटा प्रतियोगितामा उभिएको छैन र यो एउटा समग्र हामी दार्जिलिङ पहाड साथसाथै भारतभरि छरेर बसेको सम्पूर्ण नेपाली समुदायको एउटा अनुहार उभिएको छ त्यहाँनिर त्यो मञ्चमा। र म यो मिडिया मार्फत यो दर्शकहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको एउटा सानो सहयोगले भोलिको दिनमा यो पाएट आइडलको खिताब हामीले जितेर यो दार्जिलिङमा ल्याउनु हाम्रो ठुलो गर्वको कुरा हो भन्न चाहन्छु।
तपाईँले सहयोगको कुरा गर्नुभयो है, यो सहयोग चाहिँ कस्तो प्रकारले गर्नुपर्ने हो?
सहयोग चाहिँ हामीले उहाँलाई चाहिँ कस्तो गर्नुपर्छ भने यो राउन्ड अफ 20देखि चाहिँ भोटिङ राउन्ड हुँदैछ। सो हिजोदेखि राउन्ड भोटिङ पोर्टल खोलिसकेको छ है, तपाईँले भोट गर्नुपर्ने हुन्छ मेन चाहिँ विशेष चाहिँ। र भोट चाहिँ हामीले सिनेमा घर एपबाट चाहिँ तपाईँहरूले भोटिङ प्रोसेस छ त्यहाँनिर, त्यो भोट गर्नुपर्छ है। र यदि तपाईँहरूलाई यो जुन चाहिँ भोटिङ प्रोसेसमा प्रब्लम भयो है, तपाईँहरूलाई कुनै पनि प्रकारको असुविधा भयो, कन्फ्युजन भयो भने तपाईँले हामीले क्युआर कोड राखिदिएका छौँ। क्युआर कोडमा तपाईँहरूले भोटलाई त्यो गर्नुको निम्ति हामीलाई बाई तपाईँहरूले ट्रान्जेक्सन गरिदिनु पनि सक्नुहुन्छ। त्यसलाई हामीले भोटमा कन्भर्ट गरेर गर्नेछौँ।
तपाईँको यो कार्यक्रम आज मात्रै हो कि यो निरन्तर रहनेछ?
हाम्रो यो क्याम्पिङ चाहिँ हामीले विभिन्न जग्गामा गरिरहेको छौँ, स्कुल क्षेत्र क्षेत्रमा है। र आज चाहिँ विशेष चौरस्तामा चाहिँ हामीले राइजिङ भोइसको विशेष उपस्थितिमा चाहिँ हामीले चौरस्तामा गर्ने निधो गरेका हौँ। र यसको बादमा चाहिँ हामीले क्याम्पिङ भन्दा पनि चाहिँ हामीले व्यक्ति विशेषमा गएर हामीले अपिल गरिरहेका छौँ।
तपाईँहरूको अलिक परिचय साट्नुहोस् न।
म छाेटेन शेर्पा, अभिमन्यु फ्यान्स क्लबको पक्षबाट एक सदस्य, र चन्दन छेत्री अभिमन्यु फ्यान्स क्लबकै, अनि यहाँ कन्टेस्टेन्ट हुनुहुन्छ अभिमन्यु छेत्री, र हाम्रो एन्टायर धेरैजना टिमहरू छ है। साथसाथै हामीले रिम्बिक क्षेत्रको अभिमन्यु फ्यान्सको उहाँहरूले वहीँ काम गरिरहेको छ, दार्जिलिङ क्षेत्रमा दार्जिलिङमै, त्यसरी नै विभिन्न क्षेत्र क्षेत्र डिभाइड गरेर काम गरिरहेको छ।